पलको खबर र विविध जानकारीका लागि हरपल नेपाल.कमको लाइभ समाचारमा यहाँहरूलाई हार्दिक नमस्कार। आज मिति 2074 साल असार 11 गते, तदनुसार 2017 जुन 25 तारिक। के रहेका छन् अहिलेसम्मका समाचारहरू? सम्पूर्ण समाचारमूलक जानकारीको साथमा हरपल नेपाल.कमको लाइभ क्यामेरा फेसमा हामी उपस्थित भइसकेका छौँ। गृहमन्त्री जनार्दन शर्मा प्रभाकरले चुनावमा जनताको मत किनबेच हुन सक्ने भन्दै निगरानी गर्न मतदाताहरूलाई आग्रह गरेका छन्। उनले शान्ति सुरक्षा सुदृढ बनाएको ढुक्क भएर निर्वाचनमा सहभागी हुन र मतदान गर्न आग्रह पनि गरेका छन्। आइतबार बिहान दाङको राप्ती गाउँपालिका 1 मा आयोजित कार्यक्रममा शर्माले भने, चुनावमा जनताको मत किनबेच हुन सक्छ, चनाखो हुनुहोला। दोस्रो चरणको चुनाव हुने क्षेत्रहरूमा आइतबार मध्यरातिदेखि मौन अवधि सुरु हुने भएको छ। स्थानीय तह निर्वाचन निर्देशिका 2073 को दफा 69 मा मौन अवधिमा प्रचार गर्न निषेध गरिएको निर्वाचन आयोगले जनाएको छ। मौन अवधि सुरु भएपछि मतदानको काम पुरा नभएसम्म निर्वाचन हुने पदका लागि निर्धारित क्षेत्रभित्र कुनै पनि उम्मेद्वारहरूको पक्ष वा विपक्षमा मत लिने वा दिने उद्देश्यले कुनै प्रकारले कुनै किसिमको प्रचार गर्न दिन नपाइने व्यवस्था गरिएको छ। धनुषाको सिनर जोरा स्थित बिलखा सर्वोदय माविका प्रधानाध्यापक नरेन्द्र शर्मामाथि गोली प्रहार भएको छ। उक्त गोली प्रहारबाट शर्मा गम्भीर घाइते भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। आइतबार बिहान आफ्नो घरबाट मोटरसाइकलमा विद्यालय जाँदै गर्दा मोटरसाइकलमै आएका दुई अपरिचित व्यक्तिले सुनसान स्थानमा मोटरसाइकल रोकेर उनीमाथि प्रहार गरेका हुन्। आक्रमणकारी नम्बर नखुलेको होन्डा साइन मोटरसाइकलमा आएको र शर्माको साथमा रहेका अर्का व्यक्तिलाई उनीहरूले केही नगरेको प्रहरीले जनाएको छ। अहिले दुवैजनालाई उपचारका लागि जनकपुर अस्पताल लगिएको प्रहरीले जनाएको छ। सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिका 3 आउले दोभानबाट अवैध काठ निर्यात गर्ने क्रममा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। गए राति लुकाई छिपाई काठमाडौँ लैजाँदै गरेको 100 क्युफिट काठसहित बा 4 ख 2276 नम्बरको मिनी ट्रक इपर्का मेलम्चीले नियन्त्रणमा लिएको हो। पाकिस्तानको पन्जाब प्रान्तमा एउटा इन्धन बोकेको ट्याङ्कर पड्किएर आगलागी हुँदा 123 जनाको मृत्यु भएको छ। अहमदापुर साकियामा भएको उक्त घटनामा 75 भन्दा बढी मानिसहरू घाइते भएका छन्। उक्त घटनाबाट घाइते भएका मानिसहरूलाई सरकारकै भिक्टोरिया अस्पतालमा उपचार भइरहेको जनाइएको छ। दर्शकवृन्द, आजको हरपल नेपाल.कमको लाइभ समाचारको समय सकिएको छ। भोलि यही समयमा पुनः उपस्थित हुने बाचाका साथ आजको तपाईँको दिन शुभ मङ्गल बितोस्, यही विश्वास र अपेक्षा गर्दै आजको यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।